कान्छी कान्छी कान्छी।
हेर छोरा, सात गाउँ डुलिसक्यो, सात जोर जुत्ता त फाटी पनि सक्यो, केटी काहीँ पाएको होइन। अब यो गाउँमा छिरिया छ, सानो झिनो आशा बोकेर यहाँ पनि पाउने हो कि नपाउने हो थाहा छैन। धन्दा नमा छोरा, तँलाई म जाँडा भए पनि एउटा केटी खोजेरै छाड्छु।
हस् बा।
हेर मेरो छोरो कति सोझो छ, जे भने पनि हस् हस् भन्छ। टाठो बाठो छोरो भइदिया भएदेखि त बाउ यहाँ बस, म आफ्नो लागि केटी म आफै खोज्छु भन्थ्यो होला। यस्तो सोझो छ मेरो छोरो, जे भने नि हस् भन्छ। ल हिँड्जाउँ।
हस् बा।
नमस्कार।
ए नमस्कार नमस्कार।
आउने बित्तिकै रित्तो गाडी देख्नु पर्यो, यहाँ पनि सायद पर्ला जस्तो छैन, तर के गर्नु, आउन त आइहाल्यो, दुःख पाइहाल्यो, कुरा चाहिँ चलाउनु पर्यो।
अनि के हो तपाईँहरू अर्का घरमा आउनु भएको छ, ठिङ्ग उभिएर टोलाइरहनुहुन्छ, के भन्न खोज्नु भयो हो, कति कामले आउनु भयो हो? मैले त चिनेको पनि छैन हजुरहरूलाई, वास्तवमा भन्नु भने हो कि होइन? के भन्न खोज्नु भयो भनिहाल्नुहोस्।
खोइ हजुर, यस्तो कुरा यसो बसेरै कुरा गर्न पाए हुन्थ्यो।
किन बस्नु, उठेरै भने पनि भइहाल्छ नि, बसेर भन्दा मात्रै सुन्ने खालको कान होइन नि मेरो। के भन्नु छ उठेरै भन्नु, सुनिहाल्छु म।
कस्ती सन्का रहेछ, यस्तो सन्काले मिलाइदिए केटी यस्तै सन्का पऱ्यो भनेदेखि त दुःख पाइन्छ।
किन टोलाउनु भयो तपाईँ? तपाईँहरू टोलाउनकै लागि मेरो घरमा आउनुभएको हो? जे सोधे नि टोला छ टोला छ। अनि तपाईँहरूलाई यहाँ कसले बोलाएको छ?
बोलाउन त कसैले नि बोलाएको छैन हजुर, आफ्नै सानो काम ल्याएको, तर यहाँ त्यो काम बन्ला जस्तो छैन। अहिले जान्छौँ। हिँड छोरा।
ला गएँ त, हेर्दाखेरि त धनी मान्ने देखिन्थ्यो, यिनीहरूलाई पठाएर मैले गल्ती पो गरेँ क्या? ए पख्नुहोस् त पख्नुहोस्,
कस्तो घरमा आइएछ भनेदेखि यस्तो।
ए पख्नु न पख्नु न भनेको,
हिँड छोरा हिँड।
ए पख्नु न पख्नु, के कुरा चाहिँ भनिहाल्नुहोस् न, भन्नुहोस् न हजुर भन्नुहोस्, के कुरा हो भन्नुहोस् न, के कुरा हो भन्नुहोस् न, पख्नु न भन्नुहोस् न के कुरा भन्नुहोस् न हजुर भन्नुहोस्, के कुरा भन्नु थियो, एकपटक मात्रै भए पनि भनिदिनुहोस् न।
ए होइन होइन, केही पनि थिएन। ए होइन हजुर, होइन होइन हजुर, यसरी दौडी दौडी हामीलाई भेट्न आउनै पर्ने रहेछ त। अघि हामीलाई घरमा किन त्यसरी थर्काएको, आँगनबाट किन फर्काएको?
त्यही त।
गल्ती भयो हजुर, माफ गर्नु होला, मेरो अलिकति कडा स्वभाव छ। कुरा के हो भन्नुहोस् न हजुर।
कुरा के भने नि हजुर, हजुरको छोरीहरू छन् कि छैनन्?
छन् नि, किन नहुनु, दुधौटी छन्,
अनि बिहे भएको चाहिँ छैन?
भइसक्यो, नाति नातिना त दुईवटा भइसक्यो, नाति नातिना धनी पो हुँ त म त।
ए अनि ज्वाइँहरूलाई आरामै छ नि?
आरामै हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ।
ए अनि छोरी त यतै कि उता?
कहाँ यता हुनु नि हजुर, अमेरिकामै छ नि ज्वाइँसँगै।
ए त्यसो भए त सकिगयो नि हजुर, हामी जान्छौँ।
होइन हजुर, कहाँ जाने कुरा गर्नुभएको? तपाईँहरूको कुरा मैले बुझिसकेँ, तपाईँहरू पक्कै पनि केटी कुरा रहेछ है, केटी माग्न हिँड्नुभएको हो?
हुन त हो हजुर, तर के गर्नु, हामीले खोज्या जस्तो तपाईँ घरमा रहन्छ।
मेरा घर नभएर के भयो त हजुर, छरछिमेकमा जति पनि छन् केटीहरू, तपाईँलाई कस्तो खालको चाहियो म मिलाइदिइहाल्छु नि हजुर, किन पिर मान्नुहुन्छ?
कुरै पिर मान्न पर्ने खालको छ हजुर।
किन र हजुर?
कुरो बुझ्नुभयो?
बुझेँ हजुर, तपाईँको छोरालाई हुने केटी ठ्याक्कै मिलाइदिन्छु, मिल्यो भन्ने सोच्नु, पिर नमान्नुहोस्। तर यस्तो गाह्रो कामलाई त
हे तेरी हजुर, मेरो छोराको बिहा गरिदिनुहोस्, घर जम्मा बसालिदिनुहोस्, त्यो त म तपाईँलाई दिइहाल्छु नि, ढुक्क हुनुहोस्। तर यसको बिहा चाहिँ गरिदिनु पर्छ।
अवश्य हुन्छ। ल हिँड्नुहोस् जाउँ।
कता त कता?
पक्नुहोस् है, मेरो ढोका खुल्लै छ, गाडी पनि बाहिर राखेको छु, म थन्काएर आउँछु।
ल ल झट्टै आउनुहोस्। हेर छोरा, अब चाहिँ कुरा मिल्ला जस्तो छ। रित्तो गाग्री देखे पनि साइज चाहिँ पर्यो। अब मेरो छोराले बिहे गर्यो।
गरे बा गरे।
अब यिनीहरूबाट 50-60 हजार त झार्छु झार्छु।
केटी जस्तो भए पनि कान्छी जस्तो छुची भएन भने त भइगयो नि, कुरो बुझिनस्? त्यस कारणले राम्रै होला नि केटी। अहिले आउनु।
ल हिँड्नुहोस् हजुर, हिँड्नुहोस्, यता जाउँ, यता सिधै
कता हजुर कता? ल आइज आइज, ल आइज छोरा।
आउनुहोस् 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 आउनुहोस्
त्यो बाटा पनि के गरे होला यो?
नहडबडाइकन आउनुहोस् न।
हे तेरिका, खुसी लागिरहेको छ नि त यहाँ।
ए सुन्नुहोस् त, अब घर आइपुग्नु लाग्यो केटीको होइन, मलाई पारिश्रमिक पैसा चाहिँ चाहियो क्या।
हे तेरी, न केटी देखाएको छ न केटी घर देखाएको छ, अनि बिच बाटोमै तपाईँलाई पैसा कसरी दिने?
केटी त मिलिसक्यो भन्ने सोच्नुहोस् क्या तपाईँले, खुसीले दिनुहोस् न, हो कि होइन?
पाउनुहुन्छ तपाईँले चाहिँ, मैले पैसा दिन्छु भनेको छु, त्यो पाउनुहुन्छ, तर केटी मिल्नु पर्यो नि। केटी नै नमिलिकन कसरी पैसा दिने?
मिलाइदिन्छु, तर पैसा चाहिँ पहिल्यै चाहिन्छ।
हे तेरी, यसले कति दुःख दिया मलाई। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छी बाउको अनुहार भनेर बनाइदिनु भयो तपाईँले। ल पैसा चाहिँ दिन्छु है, तर मलाई चाहिँ मिल्नुपर्छ केटी। यदि मिलेन भने तपाईँले पैसा फिर्ता गर्नुपर्छ नि।
हुन्छ, केटी पनि मिल्छ, म पैसा पनि फिर्ता गर्छु।
ल केटीको घर देखाउनुहोस्,
ऊ त्यही घर हो, सट्ट जानुहोस्।
तपाईँ कहीँ नजानुहोस् नि।
म जाँदिनँ जाँदिनँ, पिरै नगर्नुहोस्।
ल आइज छोरो, ल आइज। अब भनेदेखि मेरो छोरा घरबार होला जस्तो छ। मैले नाति नाति ए केटा फर्केर हिँड त, आइज त। ए हजुर, यो बाटा ऊ त्यो घर हो भनेर देखाएर मात्रै कमिसन खान पाइन्छ त? तपाईँ त गएर त्यहाँ गएर चाहिँ यो केटो राम्रो छ, खानदानी छ, यसलाई छोरी दिनपर्छ भनेर भनिसकेपछि पो तपाईँले कमिसन खाने त।
हे तेरी हजुर, त्यो घर मेरो अलिकति दुश्मनी छ क्या। उसको आमालाई छोरी कहाँ दिउँ कहाँ दिउँ भइरहेछ। तपाईँले गएर कुरा गर्नुहोस् उसको आमासँग, ठ्याक्कै मिल्छ, पिरै नगर्नुहोस् न। अनि पछि पो भन्नुहोस् न मलाई, म यहीँ हुन्छु, किन पिर मान्नु भयो?
ल ठिकै छ, तपाईँले पैसा त लिइसक्नुभयो, यदि कुरो मिलेन कथमकाल भनेदेखि तपाईँले पैसा फिर्ता गर्नुपर्छ, यहाँबाट कहीँ पनि जान पाउनुहुन्न।
हजुर म जाँदिनँ हजुर, पिरै नगर्नुहोस्। मलाई यति पैसा 20-25 हजारले पुग्ने हो र सधैँलाई? के भन्नुभयो तपाईँले त्यस्तो? पिरै नगर्नुहोस्, जानुहोस्, कुरा पनि ठ्याक्कै मिल्छ, जानुहोस्।
ल ठिक छ, ल हिँड छोरो जाउँ।
ल जानुहोस्। त्यही हो पैसा, केटी घर देखाएपछि त लिनु परिगयो नि यति पैसा।
घर त यही भने जस्तो लाग्यो, यही त होला नि। ल आइज। घरमा को हुनुहुन्छ होला?
म छु हजुर।
ए हे नमस्कार हजुर,
नमस्कार। मैले त चिन्न सकिनँ नि हजुरलाई।
परिचय गरौँला नि हजुर।
एकैछिन है हजुर।
हस्
बसौँ हजुर, बसौँ, बसेर परिचय गरौँ।
ल बस, यता बस।
हजुर, अब को पर्नुभयो होला, कहाँदेखि आउनुभयो, के कामले आउनुभयो?
के कामले भन्नु र हजुर, हामी त केटी माग्न आएको, त्यहाँ तपाईँको छिमेकीले त्यो घरमा छ केटी भनेर भन्नुभयो अनि आएको।
ल, कुन चाहिँ छिमेकीले भन्यो यहाँ केटी छ भनेर? अब मेरो त एउटा छोरी हो, अब त्यसको पनि बिहा भइसकेको छ, दुईवटा छोरा मात्रै छन्, अब कहाँ केटी छ र यहाँ?
छ रे हजुर, छ रे, बिहा चाहिँ भइसकेको, श्रीमान चाहिँ बित्नु भएको छ रे नि त।
कस्तो अचम्म, यिनीहरूलाई मेरो ज्वाइँ बितेको कुरा कसले भनेछ? एउटी एकल महिलालाई माग्न आउने भनेपछि यिनीहरू राम्रै मान्छे हुनुपर्छ। कान्छीले मान्यो भने त कुरा अगाडि बढाउनु पर्ला जस्तो छ। त्यसलाई त्यो घरमा पनि दुःखै छ, यति लामो जिन्दगी कसरी बिताउँछ बिचरी एक्लै बसेर।
तपाईँ त टोलाउन पो थाल्नुभयो त।
अब हजुरले कुरा त राम्रै ल्याउनु भएको हो। मेरो छोरी दुई जुकी छे, फेरि राम्रोसँग जुठो पनि चोखिसकेको छैन, ज्वाइँ भर्खर भर्खर बित्नु भएको हो। अब मान्छ कि मान्दिनँ, म एकपल्ट कुरा गरेर त हेर्छु, त्यसको घरजम गराइदिन पाए त मलाई पनि अलिकति शान्ति मिल्थ्यो हजुर। अब खै हेरौँ।
हेरौँ होइन हजुर, अब हेराइजुराइ गर्न लागौँ। आमाले भनेपछि छोरीले नमान्ने कुरै भएन। हामी पनि खानदानी मान्छे, यसको पनि श्रीमती बित्या भएर जस्तालाई तस्तै मिलाइदिउँ भनेर भन्न खोजे मात्रै हो हजुर।
अब कुरो त ठिकै हो हजुर, अब बेजस्तो कुरो, अब हजुरको पनि घर परिवार के हो कसो हो कहाँ हो त्यो पनि हामीले बुझ्नु पर्यो। फेरि मैले मात्रै भनेर भएन, मेरो श्रीमानसँग सोध्नु पर्यो, सल्लाह गर्नु पर्यो, घर परिवारसँग सल्लाह गर्नु पर्यो। मुख्य कुरो त छोरीले नै मान्न पर्यो। अब छोरीले मान्यो भने त मेरो तर्फबाट त ठिकै छ हजुर, रोकिँदैन।
बा, एकचोटि केटी पनि हेर्न पाए हुन्थ्यो।
केटी कता होलिन् त हजुर? केटाले केटी हेर्न खोज्यो।
अब छोरी त यहाँ कहाँ हुनु र हजुर, छोरी त उसकै घरमा छ नि।
बा, फोटो छ होला, माग्नुस् न।
फोटो त छ होला नि हजुर।
आफ्नो छोरीको फोटो किन नआउनु हजुर, छ नि, मोबाइलमा छ। यही हो हजुर मेरो छोरीको फोटो। ल, मेरो छोरीको फोटो देखाउने बित्तिकै दुवैजना बिलायो भने कस्ता मान्छे रहेछन्। अलिकता राम्रो घरबार रहेछ भने छोरीको घर जम जोडिदेऊला भनेर कुरा गरे त होइन, म बुढीलाई जिस्क्याउन आएका हुन् कि के हो? किन दारा देखाएकी?
तपाईँको पारा देखेर दारा देखाएको नि। अब ज्वाइँ बितेर राम्रोसँग जुठो चोखिन पनि पाएको छैन, खुब छोरीको बिहे गरेर पठाउन हतार। अब आफ्नो छोरो चाहिँ घर छोडेर बुहारीलाई छोडेर हिँडेको एक वर्ष भइसक्यो, वास्ता खोजी मतलब केही छैन। अब बुहारीले के खाकी छे, कसरी बस्या छे भन्ने कुरा तपाईँलाई केही मतलब छ? यी देखिगयो नि यी छोरी र बुहारीमा के छ भिन्नता भन्ने कुरो। कुरो मात्र ठुल्ठुलो गरेर हुन्छ, व्यवहारमा देखाउनु पर्यो नि।
के व्यवहारमा देखाउनु? तिमीले जस्तो कच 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 गरेर मेरो छोरो हिँडेको जस्तो होइन मेरो छोरीको। अब उसको त ज्वाइँ बितेर पो भन्या त, त्यो पनि मैले अहिले बिहा गरिदिइहाल्छु भनेर भन्या हो र। छोरीले माने भने सबै कुरो मिल्यो भने चाहिँ हेरौँला पो भनेको थिएँ त। होइन, म बिरामी भएर मर्न आँट्दाखेरि पनि एक कप पानी तताएर खान्दैन नआउने। अहिले चाहिँ चियो चर्चा कहाँ बसेर गरिराखेको थियो, अरू काम थिएन अघि। मेरो चियो चर्चा गर्न चाहिँ त्यति जाने रहेछ। कस्ता मान्छे हुन्छन्।
कस्ता मान्छे हुनु नि तपाईँ जस्ता, बुहारीको केही वास्ता खोजी छैन, छोरीलाई चाहिँ के समस्या पर्ला कि त्यसको भविष्य बिग्रेला कि भनेर खुब पिर लिनुपर्ने। छोरीको पिरले बिरामी हुने अनि बुहारी आएर ख्याल वास्ता गरिदिनु पर्ने।
पर्दैन बा, पर्दैन, तिमीले ख्याल वास्ता गर्नु पर्दैन। अस्ति त्यस्तो बिरामी भएर उठ्नै नसक्दा त एक कप पानी तताएर खान दिन आएनौ। अब त आफै यसो बाहिर भित्र गर्न सक्ने भएको छु, किन ख्याल वास्ता गर्नु पर्यो? हरेक कुरामा निन्दा चर्चा गरेर ताली बजाएर खिसी गर्न नआऊ, मलाई कचकच कचकच नगर, जाऊ।
जाऊ रे, कहाँ जाऊ? उनको छोरीको कुरा गरिरह बेलामा यसो के रहेछ कुरो भनेर यसो बुझ्न आउँदा पनि जाऊ अरे, यो चाहिँ मेरो घर होइन, जान्न, म त यहीँ बस्छु।
बुहारी, तिमी कति जिद्दी भएको, कस्तो मुख मुखै लागेको, आफ्नो छोरीको माया लाग्दैन, चिन्ता लाग्दैन। तिमी पनि त छोरछोरीको आमा भइसक्यौ, तिमीलाई तिम्रो छोरीको माया लाग्दैन, छोरीको भविष्यको बारे चिन्ता लाग्दैन? सबैलाई उही त हो नि। अब त्यो कान्छीको उहाँ त्यस्तो बिजोग छ, लिएर आउँ भने पनि तिमीले ल्याउन दिन्नौ, तिमीलाई रिस उठ्छ। अब मैले यहाँ बसेर कुरा गर्दाखेरि पनि तिम्रो टाउको दुख्छ। होइन, त्यो कान्छीले तिम्रो के बिगारिदिएकी छ हँ? कान्छीलाई देखेपछि, कान्छीलाई सम्झेपछि तिम्रो कनपारा तातेर आउने के भएको छ भने त्यस्तो किन त्यसरी खेदो गर्छौ त्यसको? तिमी चाहिँ कसैको नन्द बुहारी होइनौ?
नन्द बुहारी नै भए पनि हामीले माइतीको अंश खान खोजेका छैनौँ क्यारे। तपाईँको छोरी त माइतमै बसेर दाजुभाइको अंश खोसेर खान खोज्नुहुन्छ अनि रिस उठ्दैन?
तिमीलाई रिस उठिहाल्छ नि, तिम्रो माइतीले दिने भए त तिमी पनि खान्थ्यौ होला, तिम्रो माइतीले दिँदैनन्। अब उसको त दाजुभाइले दिन्छु भन्छन्, माया गर्छन्, तै पनि उसले लिन खोज्दिन। हेर है बुहारी, म यहाँ बिरामी भएर बस्या बेलामा नाना भाती कुरा गरेर मेरो टाउको दुखाउने काम नगर। तिमीलाई मैले अघि नै भनिसकेँ जाऊ भनेर, खुरुक्क उठेर जाऊ।
खुब कसै नभएको छोरी, हामीले त केही एक शब्द बोल्नै हुँदैन। अरू कुरा थाहा छैन आमा, केही गरी कान्छी माइतमा आएर बसेर अंश यति पनि दिनुभयो भने भोलि राम्रो हुँदैन। मैले अहिलेदेखि भनिदिएको छु, हामीलाई चाहिँ पहिल्यै भान्सा छुट्याइदिएको छ, अंश छुट्याउने पत्तो अत्तो छैन। कुनै दिन भएको सबै सम्पत्ति छोरीको नाममा गरिदिनु भयो भने हामी चाहिँ हेरे हेरै हुने होला। के विश्वास तपाईँहरूको? छोरी भनेपछि भुतुक्कै हुनुहुन्छ। मलाई अरू कुरा थाहा छैन है आमा, अब छिटोभन्दा छिटो अंश छुट्याउने काम गर्नु पर्यो। म सधैँभरि तपाईँले खटाएको खाएर बस्न सक्दिनँ।
हेर बुहारी, मैले त्यति खटाएर भए पनि तिमीलाई खाना दिइराखेको छु। तिमीले के चाहिँ गरेको छौ त मलाई? बिरामी हुँदा एक कप पानी तताएर तिमीले दिँदैनौ। तिम्रो लाग्ने त्यो छुरा जस्तो चाहिँ थुत हुनलाई कसले दिन्छ अंश भन त? के अंश तिमीले कमाएर राखिदिएको छौ यहाँ? अहिले त सरकारले यस्तो नियम बनाएको छ कि बाबुआमालाई हेरेन भने त्यो छोराछोरीलाई बुहारीलाई अंश नदिए पनि हुन्छ। तिमीहरूलाई ग्वाम्म अंश दिन्छु, अहिले मेरो अंश छ र तिमी यस्तो थुतुनो चलाउँछौ, मलाई एक कप पानी दिँदैनौ भने तिमीलाई अंश दियो भने त मलाई भोलि लगेर वृद्धाश्रम राख्छौ तिमीले। मेरो जसले सेवा गर्छ त्यसलाई अंश दिन्छु। हेर बुहारी, तिमीले मलाई अंश ले अंश ले भनेर माग्नै पर्दैन थियो। यो सबै तिमीहरूकै त हो नि, म मर्दा लिएर जान्न। बानी बेहोरा राम्रो भयो भने तिमीले माग्नै पर्दैन थियो। बानी बेहोरा हेऱ्यो भने यस्तो छ तिम्रो, अनि तिमीलाई चाहिँ अंश ला खा भनेर कसले दिने? दिन्न। तिमीले सकेको गर, जे गर्छौ गर, जाऊ।
ए भनेपछि मैले सकेको गर्नु पर्यो होइन? ठिक छ, म सकेकै गर्छु। मेरो बुढा नभएको बेलामा, मेरो छोरी नभएको बेला पारेर, एक्लै पारेर मलाई हेपे होइन, मलाई अंश नदिने होइन। ठिक छ, म सकेकै गर्छु।
गर बा गर, सकेको गर। म एक्लै भएर हेपेको रे, मेरो चाहिँ कस्तो न शाखा सन्तान वरिपरि छन् जस्तो, म पनि त एक्लै छु नि। ऊ त अहिले अझ जवानी छ, तरुनी छ, म त बिरामी छु, बुढी मान्छे छु। मैसँग कचकच गर्न आउँछ, झगडा गर्न आउँछ, सकेको गर्छु रे। गरोस् गरे मलाई के हुन्छ? म के डराउँछु र? गर, जे जे गर्नुपर्छ गर।
अब के चाहिँ गर्ने होला? जे गर्न सक्छस् गर भनेर त पठाइ बुढीले, गर्ने चाहिँ के अब? कुन दिन यस्ता बुढीको छोरासँग फसेछु नि म। फेरि त्यो मेरो बुढो बनाउँदो कस्तो, मेरो कचकच सुन्न नसकेर घरै छोडेर भाग्यो। 2-4 दिन दङ्ग्याएको होला भनेको त घर छोडेको 1 वर्ष भइसक्यो, आउने त सुरसारै छैन। अब के गर्ने होला? पहिला जाउँ भने पनि गतिलो केटो भेटिँदैन। के गर्ने होला अब?
बहिनी किन रुनु भयो तपाईँ, के भयो?
के हुनु नि दिदी, सासूसँग अंशको कुरा गर्न गएको, अंश दिन्न, तैँले जे गर्न सक्छस् गर, यहाँबाट गइहाल भनेर पठाएन्।
हो र, अहिलेसम्म आउँछ भाग्ला छैन?
कहाँ भाग लाग्नु नि दिदी, अहिलेसम्म म त्यही बुढीको खटनमा बसेको छु। सुखको जिन्दगी त मैले कहाँ कटाएको छु र? सम्झ्यो भने मलाई साह्रै चिन्ता लाग्छ दिदी। अरूका बुहारी भएको भए छोरो निस्केर गएदेखि केही समयमा नै पहिला गइसक्थे, तर म चाहिँ मेरो घर मेरो परिवार भनेर धित धरनमा बसेको छु, तर पनि मलाई अंश नदिने रे।
ए बहिनी, तपाईँलाई थाहै छैन, उनको छोरी कान्छी छ नि, उनको लागि अंश जोगाएर राखेका होलान्।
त्यही त दिदी, त्यही कान्छीको कारणले गर्दाखेरि हामीलाई अंश नदिया त हो नि। कुन दिन त्यो कान्छीलाई सुटुक्क बोलाएर भएभरको सम्पत्ति चाहिँ उसको नाममा गरिदिन्छ बुढीले। त्यस्तै डर लागेर अंशको कुरा गर्न गएको, अंशको कुरा नगर, म दिन्न अंश, जहाँ गर जे गर्नुपर्छ गर भनेर पठाएँ। के गर्ने होला दिदी, मलाई यसो सल्लाह दिनु न।
सल्लाह के भने नि बहिनी, अब त्यो कान्छीको श्रीमान बितेर दुःख पाएकी छ, दुःख पाएर माइतीमा आएर सम्पत्ति लिएला भन्ने डर हो। त्यो कान्छीलाई एउटा कोही केटासँग बिहे गरेर पठाइदिनु टन्टै सा। यता सुन्नुभयो नि, आज दुईजना बाउ छोरा केटी खोज्न आएको थिए, अनि त्यो केटाको चाहिँ पहिला बुढी बित्या रहेछ कि, अनि त्यस्तै केटी चाहिएको रहेछ। अनि यहाँ कान्छीको आमाले दिन्छन् कि भनेर मैले यता पठाइदिएँ कान्छी घरमा है।
त्यो कान्छीको र त्यो केटाको बिहा गराइदिन पाए त पैसो मिल्ने रहेछ। बहिनीलाई के ढाँट्नु, अलिकति पैसा त मैले पाइसकेको छु नि, अझ तिनीहरूको बिहा गराइदिनु पाए त थपिदिने भनेको छ। अब त्यो कान्छीको त्यो केटासँग बिहे भयो भने त औँसो दिन त कुरै आउँदैन नि बहिनी, हो कि होइन? त्यही भएर त्यो केटासँग बिहा गराइदिने आइडिया लगाउँ हामी। त्यसपछि त तपाईँले औँसो पाइहाल्नुहुन्छ नि, पिरै छैन नि। तपाईँले सासूलाई कान्छीको बिहे गरिदिनुपर्छ आमा, त्यसरी राख्नु हुँदैन भनेर फकाउँदै गर्नुहोस्। अनि बिहे गरिदिनु पाए त हामीलाई कमिसन पनि आउँथ्यो। अब म जाउँ भने मसँग बोल्दिनन् बुढी, रिसाछिन् मसँग, के गर्नु?
तपाईँले सही आइडिया दिनुभयो दिदी। अब दुई दुई पहिले भएकी छोरीलाई अंश दिन्न होली त बुढीले। अब त्यसलाई अंश नदिइसकेपछि खाने भनेको त हामी छोरा बुहारीले नै हो। छोरो पनि के भन्नु, त्यो बाटो लागि सकिहाल्यो, खाने त मैले हो। अब त्यसलाई थपक्कसँगले बिहे गराइदिन पाएदेखि कमिसन पनि खाने, अंश पनि खाने। तर त्यो बुढीलाई चाहिँ कसरी फकाउने होला? अघि भर्खर झगडा गरेर आएँ। दिदी आइडिया म निकाल्छु, टेन्सन नलिनुहोस्। अब यहीँ बसेर सल्लाह गऱ्यौँ भने बुढीले सुन्न सक्छ। दिदी बहिनी अलिक पर गएर सल्लाह गरौँ न। जाउँ दिदी, के जाउँ
थुक्क त्यत्रो 25-25 हजार रुपियाँ कमिसन दिएर घर पत्ता लगाएर आएको त लास्टमा आएर कान्छीको माइती घर पो परेछ। अब के गर्ने?
बा कान्छीसँगै बिहा गर्ने।
फेरि यसको लेडे ढिपी सुरु भयो। यो गाउँमा हुनेवाला केही पनि छैन, अब अर्को गाउँमा जाने। ल हिँड जाउँ।
बा त्यो 25,000 चाहिँ।
ए त्यो 25,000, त्यो 25,000 त किन छाड्दिने? ल हिँड जाउँ, म कसरी उठाउनु पर्छ मलाई थाहा छ। ल आइज आइज।
हस् बा।
दिदी, लु यहाँ बसेर सल्लाह गरौँ।
हजुर हुन्छ।
अब यहाँ ठुलै स्वरले सल्लाह गर्दा पनि बुढीले सुन्ने होइन।
होइन
अनि दिदी तपाईँले अघि भनेका मान्छेहरू कस्ता खालका मान्छे हुन्? धनी मानी चाहिँ छन् कि छैनन्?
धनी मानी मात्रै हो र बहिनी, यत्रा सुनका सिक्री लाछन्, मनकारी पनि छन् नि भाइ तिनीहरू त।
हो र?
अँ नि,
त्यसो भए हाम्री बुढीलाई कसरी हुन्छ, फकाएर हुन्छ कि माया गरेर हुन्छ कि नाटक गरेर हुन्छ, मैले मिलाउँछु क्या कुरो बुढीसँग।
अँ हुन्छ, अँ
अनि दिदी हामीले यत्रो मेहनत गरेर काम त गरौँला होइन, तिनीहरूले कमिसन चाहिँ दिन्छन् कि दिँदैनन् हामीलाई?
अँ किन नदिनु कमिसन? घर उत्यो घरमा जाऊ भनेर भन्दा त 25,000 कमिसन दिएका छन्। यी नहेर्नु, हामीले काम मिलाइदिएर उनीहरूको बिहे गरिदिएपछि त पैसा।
ओ दिदी ओ बहिनी, तिमीले भने केटी लागेन हामीलाई काम। अघि दिए पैसा खुर्कन पाम, खुर्कन पाम,
नरिसाउनु न हजुर, हामी मिलाइहाल्छौँ नि, किन रिसाउनु भयो तपाईँ? हामीले मिलाउनै लागिरहेछौँ, हामीले सल्लाह गरेर।
खुर्कन पाम, खुर्कन। पुलिस केस गरौँ क्या हो? खुर्कन पाम,
त्यस्तो नरिसाउनुहोस् न, हामी मिलाउँछौँ।
खुर्कन।
दिनु र पैसा
हेत्तेरी,
बाटा भेटा पैसो बाटैबाट गइसो भन्ठान्नी, जाने घरतिर हिँड्छ जाउँ।
के खालको मान्छे रहेछ, मिलाउँछु भन्दा भन्दै गयो रिसाएर।
कस्तो होला कि?
कस्तो हुनु कान्छी बहिनी, अहिलेसम्म दुखिरहेछ। टाउको भित्रको घाउ एकदम दुख्दो रहेछ। आया निकालिदिएँ।
कहाँ यता लाग्छ चोट?
यहाँ कपालभित्र।
के गर्नु दिदी, हजुरकै बुद्धिले त हो नि। मलाई कति गम्भीर आरोप लाउनु भएको थियो। उस्तै मान्छे भएको भएदेखि त पुलिस केसै गर्थे होला नि। तर मैले आफ्नो छरछिमेकीको झगडा के पुलिस चौकीसम्म पुर्याउनु भनेर त्यहीँ तपाईँहरूलाई रिस पोखे, सकिहाल्यो। अब जिउनु भइहाल्यो। अबदेखि छरछिमेकमा एकअर्कालाई नराम्रो आरोप लाउने काम नगरौँ।
हुन्छ कान्छी बहिनी हुन्छ। ल अब के भन्नु, तपाईँ पनि आफ्नो ख्याल गर्नु, टाइममा खानु, टाइममा सुत्नु। अरू त त्यस्तै हो, पेटको बच्चाको चाहिँ धेरै ख्याल गर्नु। अब आमालाई यहाँ तपाईँसँग साथी छोडिदिन हुन्थ्यो नि, के गर्नु? उहाँ छोराले फोन गरेर घरमा लिएर आइज आमालाई भनिरहनु भएको छ। आमा भेट्न आइहाल्नुहुन्छ, म पनि भेट्न आइहाल्छु। अहिले हामी जान्छौँ है।
के गर्नु, आमा यहाँ बस्दाखेरि मलाई कति सजिलो थियो, घरै उज्यालो भएको थियो। मिल्छ भने यहीँ छोडिदिनुहोस्।
छोड्न त हुन्थ्यो, छोराले फोन गरेर आमालाई खोजिरहनुहुन्छ, अनि त्यही भएर अहिले चाहिँ लान्छु, बरु पछि अप्ठ्यारो पऱ्यो भने आमालाई ल्याइदिन्छु नि है।
जानुहुन्छ आमा?
जान्छु कान्छी दुलै, जान्छु। नजाउँ भने पनि छोराले चित्त दुखाउला। म कान्छी दुलालाई बेला बेलामा भेट्न आइहाल्छु नि बा, भेट्न आइहाल्छु नि।
हस् आमा।
ल कान्छी बहिनी, मन नदुखाउनु, साह्रो गाह्रो पर्दा हामीलाई सम्झिनु है, आइहाल्छौँ नि हामी। अनि सानो मान्छेको चाहिँ धेरै ख्याल गर्नु है, अब छिट्टै आउनेवाला छ। जाउँ आमा,
ल जाउँ जाउँ, चित्त नदुखाऊ है बा।
जाउँ।
कान्छी दुलै राम्रोसँग बस है बा। कति माया गर्थ्यौ मलाई, अब बुहारीले लाने भयो, म बुहारीसँगै बस्छु। अब बुहारीले पनि माया गर्न लागेछ। कान्छी दुलै राम्रोसँग बस, म भेट्न आउँदै गर्छु है। बस है बा, बस है।
हामी आइहाल्छौँ नि आमा। ल कान्छी बहिनी, आफ्नो धेरै ख्याल गर्नु है, यस्तो बेला छ, केही पऱ्यो भने हामीलाई भन्नु न, फोन गर्नु न है, आफ्नो ख्याल गर्नु।
आफ्नो पनि भन्नु सम्झिनु है कान्छी दुलै, बस है बा।
जाउँ आमा, बस्नुहुन्छ। ल कान्छी बहिनी गएको है, राम्रोसँग बस्नु है, आफ्नो ख्याल गर्नु।
कस्तो भाग्य रहेछ, यस्तो अवस्थामा पनि एक्लै बस्नु पर्यो। के गर्नु, भाग्यमा नै एक्लै बस्न लेखेको रहेछ। सबैले एक्लो बनाए। आमाको त झन् के भर, बिचरा बुहारी लिन आउनुभयो, मिठो वचन बोलिदिनु भयो, आमा फुरुक्क परेर जानुभयो। सधैँ बुहारीले यस्तै गरेर आमालाई खुसी राखिदिए त राम्रै हुन्थ्यो। के गर्नु, कोही नभए पनि छोरी छिन् मेरो साथमा।
आमा, हजुरको छोराले यदि मेरो आमालाई हेला गरिस्, मेरो आमालाई राम्रो गरिनस् भने तँ जस्तो बुढी चाहिँदैन मलाई भन्नुभएको छ।
हजुर।
म फोन लगाइदिन्छु हजुरको छोरालाई। हजुरले के भन्नु भने नि, मैले बुहारीलाई माफ गरिदिइसकेँ, बुहारी सुध्रिसकिन्, अनि हामी अहिले दुवैजना घर आइसक्यौँ, अब हामी कहिल्यै झगडा गर्दैनौँ भनेर भनिदिनु न है। हजुरले यति भनिदिनु भयो भने हाम्रो घर बिग्रिँदैन, हजुरको छोराको र मेरो सम्बन्ध पनि राम्रो भइरहन्छ। म फोन लगाइदिन्छु, हजुर भनिदिनु है।
हुन्छ बुहारी हुन्छ, म भनिहाल्छु नि, मेरो छोरासँग कुरा गरिहाल्छु नि बुहारी, तिमी फोन लाउ न।
हस् आमा।
कसको फोन आयो फेरि? जुने? के भयो, किन फोन गरेको?
किन आउनुहुने? आफ्नो बुढोसँग बोल्न मन लागेर।
तँलाई मात्र बोल्न मन लागेर हुन्छ? मलाई पनि त बोल्न मन लाग्नु पर्यो नि। मेरो आमालाई दुःख दिने मान्छेसँग मलाई बोल्नुपर्ने कुनै आवश्यक छैन। तँसँग जे बोल्नुपर्छ म नेपालमा आएर बोल्छु।
त्यसरी नरिसाउनु न बुढो। हजुर नेपाल आउनुभन्दा अगाडि म हजुरलाई खुसीको खबर सुनाउन चाहन्छु।
ल भन, कस्तो खुसीको खबर हो?
हजुरलाई थाहा छ, मैले आमासँग माफ मागेर आमालाई कान्छीको घरबाट हाम्रो घरमा ल्याइसकेँ नि, अनि आमाले पनि मलाई माफ दिइसक्नुभयो।
यो सब तेरो नाटक हो, नाटक, बुझिस्? तेरो कुरामा त मलाई अलिकता पनि विश्वास छैन। फोन आमालाई दे, म आमासँग कुरा गर्छु। आमाले भनेपछि अनि मात्र मलाई विश्वास हुन्छ। फोन दे त।
आमा, छोरालाई सुध्रिएको कुरा भनिदिनु है। हस्, मैले आमालाई दिएँ, आमा लिनुहोस्।
हेलो बाबु।
आमा, के जुनेले साँच्चै तपाईँसँग माफी माग्यो हो त? कान्छी बुहारीको घरबाट आफ्नै घरमा ल्याएर राखेको छु भनेर भन्छ, के यो कुरा साँचो हो त आमा?
हो बाबु हो, अब बुहारी सुत्रिसकी धेरै, अब मलाई त आफ्नै घरमा ल्याएर राखेकी छन् बुहारीले पनि, म यहीँ बसेकी छु। अब मेरो कारणले गर्दाखेरि चाहिँ तिमीहरू झै झगडा नगर, मिलेर बस है बाबु।
यति भए त पुगिहाल्यो नि। एकचोटि जुनेलाई फोन दिनु त आमा।
ल बाबु ल। बुहारी तिमी कुरा गर रे।
हजुर।
Thank you जुनु। अबदेखि आमालाई यस्तै गरी माया गर्दै जानु है। पहिलादेखि नै तिमीले आमालाई माया गरिदिएको भए म तिमीसँग रिसाउँदै रिसाउँदैन थिएँ। जे हुनु भइहाल्यो, अबदेखि आमालाई धेरै माया गर्नु। तिम्रो आमा र मेरो आमा एउटै हो, सबैलाई माया गर्नु है जुनु।
ल ल, चिन्ता नगर्नु न, आमाको ख्याल त म राखिहाल्छु नि। ल हजुर पनि त्यहाँ आफ्नो ख्याल गर्नु अनि खुरुखुरु काममा जानु, अनि त्यो कामबाट आएको पैसा जति चाहिँ सबै घरमा पठाउनु नि।
ल ल, पैसा त म टाइम टाइममा पठाइदिइहाल्छु नि। बरु तिमीले चाहिँ आमालाई चाहिँ रुवाउने काम चाहिँ नगर्नु। ल अहिले म बाटोमा छु, काममा जाँदैछु। फोन एकचोटि आमालाई देऊ त, म आमासँग कुरा गरेर फोन काटेर म काममा जान्छु।
हस् आमा, फेरि बोल्नुहुन्छ अरे छोरा।
बाबु।
ल आमा, अब ढुक्कले बस्नुहोस्। बुहारीले पनि अब माया गर्छु भनेर भनेकै छे, दुःख दिन्न भनेर भनेकै छे। राम्रोसँग बस्नुहोस्, दायाँ बायाँ नजानुहोस्, गाउँ गाउँ नडुल्नुहोस् है आमा। ल अहिले म ड्युटी जान लाग्यो आमा, म ड्युटी जाँदैछु है त।
हुन्छ बाबु, हुन्छ हुन्छ हुन्छ।
ल आमा, ल फोन काटिदिएँ है त आमा।
हस् बाबु, हस् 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 हस्।
बल्ल जुनेको बुद्धि आयो। यस्तै गरी आमालाई माया गरिदियो भने त पुगिगयो नि, मलाई के चाहियो र।
कान्छा यो त यहाँ आएर बसेछ, स्कुल जानु पर्यो नि त छोरा, ढिलो हुन्छ फेरि। किन यस्तो अँध्यारो मुख लगाएको तैँले? यसको त हँसिलो मुखै छैन, के भयो तँलाई?
केही भएको छैन आमा, कान्छी दिदीसँग नबोलेको वर्षौँ भइसक्यो जस्तो लाग्छ। आमा, कान्छी दिदीसँग फोनमा बोल्न मिल्छ कि मिल्दैन?
मिल्छ नि बाबु, अहिले त जति पनि मिल्छ। अस्ति नै पो दिदी जुठोमा थिए, त्यही भएर दिदीलाई हेर्नु हुँदैन भनेर तँलाई नलग्या त, अहिले त मिलिहाल्छ नि।
आमा, फोन लगाइदिनुहोस् न त, म कान्छी दिदीसँग बोलेर स्कुल जान्छु नि।
स्कुल जान ढिलो भइसक्यो छोरा, अहिले होइन भरे स्कुलबाट आएर कुरा गर्न। फेरि तिमीहरू दिदीभाइ कुरा गर्न थालेपछि घन्टौँ कुरा गर्छौ, ढिलो हुन्छ बाबु स्कुल जानलाई, आएपछि कुरा गर।
हुँदैन आमा, म दिदीसँग बोल्छु अनि खुसी भएर स्कुल जान्छु नि।
कस्तो जिद्दी छ भने यो। ल अलिकति कुरा गरेर गइहाल त है छोरा। ल
आमा। हेलो
हेलो कान्छी दिदी,
कान्छा, कस्तो छस् त? तेरो आवाज सुन्न धेरै मन लागेको थियो। अस्ति नै पनि फोन गरेकी थिएँ, फोनै लागेन। तँलाई सन्चै त छ नि?
सन्चै छु दिदी, तपाईँलाई धेरै देख्न मन लागेको छ।
मलाई पनि त तेरो अनुहार देख्न मन लागेको छ नि।
तपाईँलाई मेरो याद आउँदैन?
आउँछ नि कान्छा, आफ्नो भाइको याद आउँदैन होला त। के सोधेको लाटा?
चाँडै आउनु न।
अब एक वर्ष त हो नि कान्छा, त्यसपछि त म त्यहीँ आइहाल्छु नि तँलाई भेट्न। अनि आमालाई सन्चै छ? एकचोटि आमालाई फोन they त।
हुन्छ दिदी।
कान्छा, अब स्कुल जा छोरा, ल नरोइकन जा फेरि। हेलो, के छ छोरी तेरो हालखबर? फोन पनि गर्दिनस्, सन्चै त छस्?
सन्चै छु आमा। अनि त्यता तपाईँहरूलाई कस्तो छ?
ठिक छ नानी, राम्रोसँग बस, आफ्नो जिउको स्याहार सुसार गर। अनि छिमेकीहरूले पहिला जस्तै कुरा काट्छन् कि अलि राम्रो गर्छन् अहिले?
राम्रो गर्नुहुन्छ आमा। अहिले त यता गाउँको सबै छिमेकीहरू सुध्रिनु भएको छ। मलाई सबैले राम्रो व्यवहार गर्नुभएको छ। मलाई एक्लो महसुस हुन कसैले पनि दिनुहुन्न। तपाईँले यताको चिन्तै नगर्नुहोस् न आमा।
अँ, मैले पिर मान्छु भनेर तैँले चाहिँ सबैले राम्रो गर्छन् भनेर भन्छेस् नि। तेरा छिमेकी कस्ता रहेछन् भन्ने कुरो अस्ति मैले जाँदा देखिनँ र। त्यस्ता चण्डाल। तर जेसुकै हुन् छोरी, आफ्नो लगानी गर्नु, आफ्नो काम गर्नु, तिनीहरूको मतलबै नगर्नु।
हस् आमा,
खर्च वर्च पुगेन, केही अप्ठ्यारो पऱ्यो भने मलाई भन है, अप्ठ्यारो नमानिकन भन, म आउँछु, मलाई कसैको डर छैन।
हुन्छ।
त फोन सोन पनि गर्दिनस्, एक्लै छेस्, मलाई कति चिन्ता लाग्छ। यसो कहिलेकाहीँ फोन गर्नु पर्दैन?
अस्ति गरेको थिएँ, हजुरको फोनमा फोनै लागेन, भाइकोमा पनि लागेन।
अनि भाउजूलाई गरेको थिएँ, खै कहाँ जानुभयो थाहै छैन भन्नुभयो।
त्यसलाई किन गरे त? त्यसको बानी कस्तो छ तँलाई थाहा छैन?
हजुरकोमा फोन लागेन अनि गरे नि आमा।
अब भोलिपल्ट भयो भने एकछिन पछि भयो भने मलाई नै गरे भए हुन्थ्यो नि।
आमा अहिले राखिदिन्छु है, म फोन गर्दै गर्छु नि।
ल बा ल
ल आफ्नो ख्याल गर्नु।
ल।
बस्नुहोस् न। कति कामले आउनुभयो होला? ल दुईजना किन घोसे मुन्टो लाएर बस्नुभयो? के भन्न आउनुभयो भन्नुहोस् न।
भन्नु त,
तँ भन्न पहिला, के भन्नु,
भन्नु भन्।
तँ भन्न।
के भन्न खोज्नुभयो? म जस्तो मान्छेसँग पनि हजुरले किन अप्ठ्यारो मान्नुपर्छ र? हजुरले आजसम्म मुखमा जे आयो त्यही भन्दै आउनु भएको छ, अब आज भन्न चाहिँ किन अप्ठ्यारो मान्नुहुन्छ? जे भन्न मन छ खुलेर भन्दा हुन्छ।
कान्छी बहिनी, तपाईँलाई मैले धेरै नराम्रो व्यवहार गरेँ पहिला। कहिले सम्पत्तिको लोभमा फसेर पनि नराम्रो नराम्रो आरोपहरू लगाएँ। कहिले गाउँलेको अगाडि आफू राम्रो बन्नको लागि पनि तपाईँलाई नराम्रो गरेँ। कहिले अरू केटाहरूसँग लागेको छ भन्ने आक्षेप पनि तपाईँलाई लगाएँ। तपाईँलाई मैले धेरै नराम्रो नराम्रो व्यवहार गरेँ। त्यसको लागि मलाई एकचोटिलाई माफ गरिदिनुहोस् न कान्छी बहिनी। अबदेखि म कहिले पनि त्यस्तो नराम्रो व्यवहार गर्दिनँ। त्यही तपाईँसँग माफ माग्न आएको म। भन्नलाई अलि अप्ठ्यारो लागेर माफ गरिदिनुहोस् न है बहिनी।
कान्छी बहिनी एकचोटि मलाई माफ गरिदिनुहोस् है। हजुरको जस्तो मेरो पनि दिन नआउला भन्न सकिँदैन, एकचोटि माफ गरिदिनुहोस् ल मलाई।
दिदी, हजुरले मसँग यसरी हात जोडी जोडी माफ माग्नै पर्दैन। म त हजुरले यसरी मेरो अगाडि आएर शिर झुकाएर माफी मागेको होइन, हजुरहरूले जानेका कुराहरू मलाई सिकाएको हेर्न चाहन्छु। अहिले हजुरहरूले आफूलाई यसरी नम्र तुल्याएर हजुरभन्दा सानो मान्छे हौ मसँग माफ माग्नु भएको छ। तर अबदेखि आउने दिनहरूमा मसँग माफ माग्ने दिन कहिले नआओस्। हजुरहरू मभन्दा धेरै जान्ने हुनुहुन्छ। हजुरहरूले मलाई अर्ती उपदेश दिने दिन आओस्। हेर्नुहोस् त, हाम्रो यति सानो गाउँ छ। यति सानो गाउँमा रहेका हामी केही छरछिमेकीहरूले एकअर्काको खुट्टा नतानेर, एकअर्काको कुरा नकाटेर सबैजना एकअर्कामा मिलेर अगाडि बढ्यौँ भनेदेखि, एउटाले नजानेको कुरा अर्कालाई सिकायौँ भनेदेखि हाम्रो गाउँ कति विकास हुन्थ्यो होला। तर अब मलाई विश्वास छ, हजुरहरूले आफ्नो गल्ती स्वीकार्नु भएको छ। अब सबै कुरा राम्रो हुन्छ। गाउँमा एउटा मान्छे खराब हुँदा पुरै गाउँलाई नै असर पर्छ। तर गाउँलेहरूले त्यो कुरा नबुझेर त्यो खराब व्यक्तिको झन खेदो खनेर उसलाई असल बाटोमा ल्याउनु त परको कुरा, उसलाई झन खराब बनाउनतिर लाग्छन्। उसलाई दिनरात घोचपेच गर्छन्। हजुरले ममाथि पनि त्यस्तै गर्नुभएको थियो। मैले जति राम्रो गर्न खोजे पनि, जति असल जीवन जिउन खोजे पनि हजुरले मलाई घोचपेच गर्ने, कुरा काट्ने, मेरो खुट्टा तान्न खोज्ने गर्नुहुन्थ्यो। तर आज हजुरहरू नै मेरो अगाडि आएर यसरी माफ माग्दा कता कता खुसी त मिलेको छ। तर हजुरले यो माफ माग्नु भएको छ नि, यो माफ तपाईँहरूको कुनै क्षणिक स्वार्थको लागि नभएर हजुरकै जीवन सुधार्नको लागि होस्। अहिले यसरी मसँग माफ मागेर फेरि 2-4 दिनपछि अर्को नाटक नरच्नुहोला। हजुरहरूको जीवन सधैँ यस्तै नम्र होस्। हजुरहरूलाई के थाहा, हजुरहरूले मलाई नराम्रो आरोपहरू लगाउँदा मलाई कति पिर पर्थ्यो।
म भित्रभित्रै पिल्सिएर बसेकी थिएँ। कहिलेकाहीँ त एक्लै कहाँ गएर मरौँ कि जस्तो लाग्थ्यो। तर तपाईँहरू सबैजना मसँग मिल्नुभयो। मलाई तपाईँहरूले मिठो सान्त्वनाको वचन मात्रै बोलिदिनु भयो भने पनि म जस्तो एक्लो मान्छेलाई जिउने आधार बन्छ। त्यसैले आजदेखि आफ्नो निर्णयलाई परिवर्तन नगर्नुहोला। हजुरले धेरैचोटि माफ माग्दै फेरि गल्ती गर्दै गर्नुभएको छ। अबदेखि कुनै कुराको लोभमा आएर आफ्नो यो स्वभावलाई परिवर्तन नगर्नुहोला। हामीले अरूलाई नराम्रो गऱ्यौँ भनेदेखि कहिले पनि हामीलाई राम्रो हुँदैन, तर अरूलाई राम्रो गर्ने मान्छेलाई कहिले नराम्रो हुँदैन।
हो रहेछ बहिनी, मैले सबै कुरा भोगिसकेँ, सबै कुरा थाहा पाइसकेँ। अबदेखि गाउँमा सबैसँग मिलेर बस्छु। अबदेखि कहिले पनि यस्तो काम गर्दिनँ बहिनी।
साह्रै खुसी लाग्यो दिदी, हजुरको यो बोली व्यवहारमा पनि उत्रिएको देख्न पाऊँ मैले।
देख्न पाउनुहुन्छ बहिनी, अबदेखि सधैँ देख्न पाउनुहुन्छ।
कान्छी बहिनी, अब जे परे पनि हामी छौँ, कसैले केही एक वचन केही छिरिक्क भन्न पाउनु छैन, हामी छौँ, केही हुन दिँदैनौँ अब हामी है।
हस् दिदी, हस्। उफ, कस्तो छुट्टै आनन्द भयो।
अब हामी छौँ नि।
धेरै खुसी लाग्यो आज त।